उठेदेखि पानी परेको परेको थियो, हिजोदेखि ओपनिङदेखि नै पानी परेको थियो, तर यो पानीलाई पनि मात दिएर दर्शकले चाहिँ माया गरेर जुन एउटा साथ दिनुभएको छ, पानीलाई पन्छाएर रुच्दै भिज्दै आएर पनि ए हो र भन्दैन।
ए, अलिकति लाज लाग्छ होइन, अनि फेरि आफै जिल्लो पर्छ, ए मैले राम्रो गरेँ भनेर।
सबैजनाको मिश्रण चाहिँ साम्राज्ञी हो। कायरामा उसले कायराको लागि काम गरेको छ। आजको दिनसम्म समीक्षाले राम्रो भनेको सिनेमा मैले चलेको देखेको छैन। सिनेमालाई जहिले पनि दर्शकले राम्रो भन्नुपर्छ। मैले दर्शकको मन बुझेर एउटा लभ स्टोरी सिनेमा, एउटा गहिरो लभ स्टोरी सिनेमा बनाउने प्रयास गरेको।
आज र हिजो गर्दा 1 करोड पुग्छ एकदम।
एकहोरो हेरौँ लाग्छ, छुटिन्छ कि डर लाग्छ।
डिस्ट्रिब्युटर सँगै हुनुहुन्छ।
अब उहाँको हाँसोले बोल्छ सबैभन्दा मेन कुरा।
के भन्नुहुन्छ तपाईँ होइन, यो डिस्ट्रिब्युटर भएको नाताले चाहिँ?
अब यो वर्षकै एउटा यस्तो पानी परेर पनि एउटा ठुलो ओपनिङ हो यो होइन। अब मतलब अब भनौँ न पानीले खास म बिहान 10 बजे आएको, यहीँ अर्कै अर्कै छु भनेपछि त्यस्तो अब यो साँच्चै भन्ने भने नयाँ वर्षपछिको नै हाउसफुल हो सर।
हिजो शुक्रबार र आज शनिबार, आज हामी शनिबारको दिनमा छौँ, दोस्रो दिनमा के छ बिजनेसको डिफ्रेन्सेस चाहिँ के छ? जस्तो आज क्राउडहरू
बिजनेस त अब आज 1:6 फरक छ।
फरक छ, के छ एक्सपिरियन्स यहाँहरूको अहिले हलहल डुलिराख्नु भएको छ यहाँहरू चाहिँ?
अब सबैजनाको राम्रो रेस्पोन्स छ, अलिकति मिश्रित पनि छ रेस्पोन्स होइन, किन ढाँटेर कहिले पनि हुँदैन। तर जतिले पनि हेर्नुभएको छ त्यो सिनेमाको त्यो स्ट्यान्डर्ड, सिनेमाको लुक्स, दुईजनाको पेयरिङ त्यो एकदमै मन पराइदिनु भएको छ। जुन इमोसन बोकेको छ त्यो मन पराइदिनु भएको छ। र आज यो सबभन्दा खुसी चाहिँ किन लागेको छ भन्दाखेरि यो चिज घाम लागेर टलल्ल हुँदाखेरि पनि नभएको चिज चाहिँ आज बिहान म उठेदेखि नै प्रेसरमा थिएँ, किनकि बिहान उठेदेखि पानी परेको परेको थियो, हिजोदेखि ओपनिङदेखि नै पानी परेको थियो। तर यो पानीलाई पनि मात दिएर दर्शकले चाहिँ माया गरेर जुन एउटा साथ दिनुभएको छ, पानीलाई पन्छाएर रुच्दै भिज्दै आएर पनि अघि यहाँ आउँदाखेरि बिहानको सोदेखि कुरेर बस्नुभएको रहेछ। उहाँहरू सबैलाई म सरी भन्न चाहन्छु। सबैतिर म्यानेज गर्दा त्यो पाएन, जुन पनि पाएको छु धेरै पछि जुन ट्रेलर आउँदाखेरिको जुन एउटा उत्साह मलाई दिनुभएको थियो त्यही उत्साह चाहिँ आजको सोले चाहिँ थपेको छ।
अब एउटा क्रेडिटको कुरा पनि आउँछ होइन, साम्राज्ञीसँग खेल्दाखेरि बिजनेस पनि यो लेभलको भयो भन्ने हुन्छ। तपाईँले कसरी हेरिराख्नु भएको छ यो केसमा? भोलि समीक्षकहरूले पनि त्यसरी प्रश्न गर्लान्, साम्राज्ञी लिएपछि चाहिँ आर्यन सिग्देल फेरि पनि रिभाइभ भएर आउनुभयो होइन, फेरि आउनुभयो, बिजनेस राम्रो भयो भन्ने खालको प्रश्नहरू आउनु, के छ यसमा चाहिँ तपाईँको भनाइ?
ए हो र भन्दैन।
ए, अब त्यसमा मेरो त्यस्तो केही छैन, मैले त्यसरी सोचेकै थिइनँ। अब उहाँ पहिलेदेखि नै राम्रो हुनुहुन्थ्यो होइन, उहाँको अहिलेसम्म मुभी कि मलाई जति मुभी मैले हेरेको छु सबै मुभी सुपर हिट थियो। सो उहाँको कति वर्ष नै ग्याप थियो र, डेढ वर्ष, डेढ वर्ष ग्यापमा मसँग आउनुभयो अनि अहिले पनि राम्रै छ।
हजुर
सो
खेल्दाखेरिको एक्सपेक्टेसन र खेलिसकेपछि हिजो स्क्रिनमा हेर्नुभयो तपाईँले फर्स्ट टाइम होइन फिल्म हेर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो हुँदो रहेछ क्या, फरक के हुँदो रहेछ?
फरक अलिकति लाज लाग्छ होइन, अनि फेरि आफै जिल्लो पर्छ, ए मैले राम्रो गरेँ भनेर।
कसले चाहिँ बढी राम्रो गर्यो होला तपाईँले अलिअलि स्क्रिनमा पनि हेर्नुभयो फिल्म?
हजुर, होइन सिनेमा यसले उसले भन्दा पनि जति पनि क्यारेक्टर छ उहाँहरू सबैले राम्रो काम गर्नुभएको छ। सबैजना सपोर्टिङ क्यारेक्टरदेखि लिएर सबैको कामलाई चाहिँ एप्रिसिएट गरिदिनु भएको छ, किनकि पर्सनल फेभर लिएर अथवा केही लिएर कोही पनि आर्टिस्ट राखिएको थिएन, सबैको काम राम्रो भएको छ।
हिजो जस्तो रेखा थापा एउटा नम्बर 1 हिरोइनसँग पनि तपाईँले खेल्नुभयो, बिचमा नम्रता श्रेष्ठको पनि त्यही लेभलको हाइप थियो, अहिले आएर नम्बर 1 हिरोइन साम्राज्ञी हुनुहुन्छ, यो दुई मत छैन होइन। यो तिनजना हिरोइनको बारेमा केही भनिदिनु न साम्राज्ञीलाई जोडेर।
होइन, काममा प्यासनेटको रूपमा नम्रतासँग छ साम्राज्ञी, जस्तै एटिट्युडको रूपमा रेखा थापासँग छ होइन। त्यो सबैजनाको मिश्रण चाहिँ साम्राज्ञी हो। कायरामा उसले कायराको लागि काम गरेको छ।
अब भोलिबाट के छ यहाँहरूको तयारी? जस्तो आज शनिबार लगभग सिद्धिसक्यो होइन, अरू थिएटरहरू चाहिँ प्लान के छ? पब्लिकसँग चाहिँ कसरी तपाईँहरूले चाहिँ
पब्लिकसँग सकेसम्म चाहिँ इन्टरेक्ट गर्ने प्लान गरिरहेका छौँ। यसको प्लानिङको चाहिँ हेड हाम्रो दिनेश सिटौला हो, उसको बेलुका टुमारोवाला मेसेज आउँछ, त्यसपछि थाहा हुन्छ सबै कुरा।
क्यामेरातिर हेरेर भन्दै क्यामेरातिर दाइले समीक्षा कतिको पढिरहनु भएको छ फिल्म रिलिज पछाडि?
हजुर, मैले फिल्म के भन्छ लेख्ने बेलामा अथवा बनाउने बेलामा पनि समीक्षकलाई भनेर बनाएन, किनकि आजको दिनसम्म समीक्षाले राम्रो भनेको सिनेमा मैले चलेको देखेको छैन। सिनेमालाई जहिले पनि दर्शकले राम्रो भन्नुपर्छ। मैले दर्शकको मन बुझेर एउटा लभ स्टोरी सिनेमा, एउटा गहिरो लभ स्टोरी सिनेमा बनाउने प्रयास गरेको। दर्शकले साँच्चै नै मैले सोचेको र उहाँले सोचेको कुरा मिट भएर दर्शकले मन पराइदिनु भएको छ। म मेरो न्युज समीक्षा त्यसको पछाडि गयो भने मैले कमर्सियली सिनेमा बनाउन सक्दिनँ जस्तो लाग्छ। त्यही भएर त्यो रिजनले मलाई खासै केही पनि असर लाग्दैन।
अब कमर्सियलको कुरा आइहाल्यो, मैले सुनित दाईलाई सोध्नुपर्छ, अलिकति अगाडि आइदिनु होला, क्यामेराले तपाईँलाई फोकस गरेन अरे ज्यादा होइन भन्ने गुनासो आयो।
ठिक छ, ठिक छ।
जस्तो कलेक्सनको कुरा आउँछ होइन, तपाईँले यसरी मिडियामा सार्वजनिक गर्छु पनि भन्नुभएको थियो। हिजोको कलेक्सन लगभग अनुपजीले नै निकाल्नु भएको थियो, 35 लाख बराबरको निकाल्नु भएको थियो।
35 लाख।
हिजो र आजको कलेक्सन,
अब हिजो र आज गरेर मेरो हिसाबले चाहिँ आज 1 करोड पुग्नुपर्छ भन्ने हो। अब अरूले चाहिँ अब किन लाग्ने बित्तिकै 1 करोड भन्छ, त्यो म भन्दिनँ होइन।
हिजोको जोडेर
जे हो मान्छे यहाँ फिल्म लाग्यो भने 5जना हुँदैन 1 करोड पुग्यो आज मेरो भनिदिन्छ होइन। आज र हिजो गरेर 1 करोड पुग्छ एकदम।
दुई दिन
अहिले बक्स अफिस सिस्टम आइरहेछ अनि थिएटरमा सो थप्न
त्यही भएर त्यो ढाँट्न नि मिल्दैन होइन। म बक्स अफिस नहुँदाखेरि बक्स अफिस हो नि त फेरि। थाहा छैन फेरि प्रकाश सुवेदीले सबलाई सोध्छ, सुनिल मानन्दले भनेपछि मात्रै हो भन्छ, थाहा छैन। सोध होइन, आज कार्यक्रममा भेट हुन्छ पनि होइन।
ठुलो थिएटरहरूमा चाहिँ एउटा समस्या आयो भन्ने सुन्यौँ हामीले, ओभरफ्लो भइरहेछ तर अर्को सो थप्न पाइएन भन्ने, त्यो खास के रहेछ यसको कारण?
भन न भन। यो बक्स अफिसले गर्दा नै हो त्यो चाहिँ होइन।
तपाईँ एज
यो चाहिँ कसो भने अब टिकट एउटा गएपछि त्यहाँ देखि सो वाइजको हिसाब हुन्छ त्यहाँ होइन कम्प्युटरमा। अनि त्यो बबी बेचेपछि बबी नै बेच्नु पऱ्यो, वीराङ्गना बेचेपछि वीराङ्गना बेच्नुपर्ने भएको कारणले हो त्यो चाहिँ। त्यो चाहिँ नभए त पहिला त कस्तो भने निकालेपछि सकिन्थ्यो, नभए त्यहाँ चाहिँ रिपोर्ट जाने भयो, त्यो भएर अलिकति।
डिस्ट्रिब्युटर भएका नाताले आर्यन सिग्देल र साम्राज्ञीको जोडीलाई कसरी हेरिराख्नु भएको छ यहाँले? यहाँ त धेरै स्टारहरू छ।
मलाई जहाँसम्म मलाई त जहाँसम्म लाग्छ सानो सबभन्दा सुहाएको जोडी नै आर्यन सिग्देल हो होइन।
ओके,
मैले देखेको है, फेरि तिमीलाई के भन्छ फेरि।
के भन्छ
तपाईँ भन्नुहोस् न, तपाईँको भर्सनमा उहाँले त सबैभन्दा बढी सुहाएको आर्यन सिग्देल भन्नुभयो, तपाईँले सबै फिल्म फ्रेममा हेर्नुभयो आफूले काम गरिसके
अब मैले जो जोसँग काम गर्दै जान्छु I hope सबैजनासँगै सुहाओस् होइन, सुहाओस् सुहाओस्।
सुहाओस्। ओके, आर्यन दाइ, जस्तो लगानीको र कलेक्सनको हिसाब हुन्छ होइन, लगानी उठाउनको लागि पक्कै पनि राम्रो व्यापार गर्नु जरुरी छ।
हजुर
तपाईँले दिएको लगभग 1.5 करोड बढीको लगानी भन्नुभएको छ, त्यो हिसाबले लगभग 4 करोड कमाउनुपर्छ फिल्मले होइन।
हजुर,
त्यो लगानी सेफ हुने किनभने आफै प्रड्युसर हुनुहुन्छ। यो दर्शकको ओभरफ्लो देखिसके पछाडि कतिको विश्वस्त तपाईँ?
होइन लगानी सेभ हुने भन्दा नि जुन साथ आज पाएको छु होइन, किन स्याटरडे यसै पनि राम्रो सिनेमा हुनु, सिनेमा राम्रो हुन्छ भन्ने कुरा छ हाम्रो मार्केटमा सबैतिर। तर स्याटरडे भइकन पनि पानी यस्तो पर्दाखेरि यो सिजनमा जतिखेर चाहिँ अलिक घर खेतमा चाहिँ काम गर्ने सिजन हो, यो सिजनमा यसरी साथ दिनु हुँदाखेरि चाहिँ म चाहिँ विश्वस्त छु। सबै क्यामेरा हेरेर भनेको है, विश्वस्त छु, विश्वस्त छु, विश्वस्त छु। अर्को हल जानुपर्छ। Thank you so much.
लास्टमा अहिले सेकेन्ड नम्बरको गीत एकदम हिट छ तपाईँहरूको जुन होइन, पछिल्लो टाइम रिलिज भएको गीत एकदम हिट छ, कतिको याद छ अलिकति हामी यो सोध्न चाहन्छौँ र इन्ड गर्न चाहन्छौँ।
एकोहोरो हेरौँ लाग्छ, छुटिन्छ कि डर लाग्छ, खुसी हुन्छु नजिक हुँदा, धड्कन बढ्छ टाढा हुँदा। अहिले चाहिँ टाढा हुँदा। Thank you so much. कस्तो लागिरहेको छ सिनेमा? नम्बर 17 पुग्ने हो।
टाढा मन पर्यो तपाईँहरूलाई?
टाढा र जय दुइटै मन पर्यो होइन?
मोबाइल बालो, मोबाइल सबले मोबाइल बालो।